ल हेलो हजुर, गुड मर्निङ। यो चाहिँ बिहानी है हाम्रो। कस्तो दामी निङ्ग्रो ल्याउनु भयो, तर मैले साग धोइवरी उहाँ राखिसकेको थिएँ बुङ्गुरको मासुमा हाल्नुलाई।
यो चाहिँ एकदम फ्रेस के।
अँ हो, कस्तो राम्रो के। आज करेला खानु मन लागेर नि करेला ल्याउनु भनेको कति थोरै ल्याएछ, पैसा पुगेन होला है। अझै दुईवटा हाल्नु पाएँ, आज यति हुन्छ नि यो त।
45 रुपियाँ दिएको थिएँ, पुग्यो कि पुगेन आफै हिसाब गर।
छैन नि त पैसा, क्यास पैसा एउटै थिएन, अनि त्यही भएर क्या पैसा भएको भए त दिन्थेँ नि मैले।
अनि क्यास पैसा छैन।
ए मुन्टाको कति हो र यसको यो निङ्ग्रो?
निङ्ग्रोको 60 रुपियाँ, करेला 60 रुपियाँ, 120।
अलिकति अलिक थपेर ल्याउनु पर्थ्यो नि त, बाँकी ल्याएकै होला कि हो र?
त्यो करेला पुगिहाल्छ नि त्यतिले, त्यो त धेरै हुन्छ कस्तो हो र?
अँ हुन्छ, यति हुन्छ त्यो भुट्दा ओर्दाखेरि।
हुँदैन।
ल यो निङ्ग्रोमा आज सुँगुरको मासु हालेर टक्क। तर मलाई कस्तो यो कलिलो रायोको साग के यो गरेर यहाँ ल्याएको छ नि त, अनि लटेको साग मिक्स माक्स गरेर यो धुइधाइ गरेको थिएँ, कस्तो खानु मन लागेको थियो क्या, खोर्सानी पड्काएर के।
ल त्यो पनि भुट्दिउँ न, के
यो पनि भुटिदिन्छु ल। अँ यो बिग्रिन्छ किनभने धोइसकेँ नि त मैले अलरेडी नै। ल म चाहिँ बेन्चान निस्काला मुनि रेडी गर्नु गएँ है, भर्खर माम खाएर यहाँ टेबल पुसेर छोपिदिनु न एउटा प्लेटले।
के छोप्ने, के छोप्ने हो खै?
सिसा लगाउनु पर्ला नि, त्यहाँ सुकुटी काटेको आउँछ साउन लगाउनु न दाजु। बतास चल्यो। आज त मुला र यो तामा होइटलले खाइदिनु पऱ्यो साला।
उतै गएर लाउनुपर्छ होइन भाइ?
होइन भने त्यहीँबाट त्यो जाली नेट पहिला भित्र खात्नु अनि लाउनु अनि तान्नु न उता। बुद्धि भनेर 5 पैसा छैन नि। ल है, हामी चाहिँ अब मुकबाङ गर्नु आँटेको। आज चाहिँ मैले खास यो दाजुले ल्याउनु भएको उयसमा यो बनाउनु के अरे खोल्नु पनि आउँदैन यस्तो, अनि के गर्ने होला। सुँगुरको मासु हालेर बनाउँछु भनेको थिएँ, मासु मासु भइरहेछ कि गरम पनि यस्तो छ है, गरममा धेरै मासु खाएर पनि अपच हुन्छ धेरै, त्यही भएर खाएन मैले हिजो बेलुका कम्ती खाएन। ल
हेलो नमस्ते सबैजनालाई, जिउवा धेरै माया, मुटुभरिको माया, हुडी हुडी चिप्प, I love you, कडर लभ है।
नमस्ते सबैजनालाई है। ल तामा होइटलले है आज आँप त थियो तर मैले बनाइनँ। अबि यो खोर्सानी त अर्कै पो हो त है, के होइन?
अनि
ए होइन है,
होइन होइन त होइन अर्को। अनि सबैजना सन्चै राम्रै कुशल मङ्गल होला भनेर।
गरम बढेको छ, पानीहरू खानुहोस्। बिचरा मलाई पानी ल्याइदिनु भएको दाजु, धेरै धेरै धन्यवाद है।
कुन ठाउँमा त हुन्छ नि त गर्मी होइन?
होइन नि, प्रायः हुन्छ नि, सबै ठाउँमा हुन्छ क्या अहिले यतिखेर।
अनि सबैजनालाई धेरै धेरै सम्झना, हामीले धेरै माया गरिदिनु भएको हजुरहरूले, हामी पनि त्यत्तिकै माया गर्छौँ थोरै।
तामा हुइटलले खाने? यहाँ हाल्दै ल आफ्नो हो।
ल पुग्छ।
ल
अनि देश विदेश हुने, कुनै ठाउँमा जाडो होला नखाने, कुनैकोमा जाडो होला, कुनैकोमा काहीँ गर्मी होला होइन, एकदम
मुलाको पनि खाने हो? अँ कुनै ठाउँमा कस्तो कुनै ठाउँमा कस्तो हुन्छ नि त। अब मलाई त यतिखेर त कश्मिरी र पहाड इलाका चाहिँ यस्तो दामी हुन्छ, मोस्ताङतिर पनि दामी हुन्छ होला यतिखेर।
हुन्छ नि अन्त। हजुर
झन् मनाङ मोस्ताङतिर कस्तो हुन्छ होला ए भन्दै लु अब खाएँ मैले त स्टार्ट गरेँ ल। कति काम छ आज मेरो हेर्नु, काम त अब जहिले तहिले नै हुन्छ। अब खाँदिनँ है धेरै तरकारी म त, तपाईँ खाने भए खानु, तरकारी धेरै हुन्छ त्यो साग चाहिँ अँ भरेर भयो नि, तपाईँ खाने भए खानु न, म त खाँदिनँ तरकारी न तरकारी खानु भयो।
ए ल खान्न भरलाई हुन्छ खान्न म अहिले, मलाई निलो भएछ ल। ल हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खानु, हामी सँगै बसेर।
ल खानु है
ल ल यहाँ हाल्दै त अलिकति।
राजमा है यो चाहिँ, यसो म हालिहालेँ नि त, मलाई भयो तपाईँ खानु है।
ल ल खाएँ है त मैले नि। ल
ल हालेर खानु ल हजुरले, त्यहीँबाट खानु, सबै हालेर खाँदा हुन्छ, म हाल चाहियो भने उता हाल्छु। कस्तो रहेछ कि गुरुङ सरले बनाइदियो जानुभएको बिहान।
जहिले भन्दा नमिठो हुन्छ भने।
अर्जुन दाइ त दामी
पल्लै मिठो।
पल्लो मिठो राजमा अनि आलु
मैले चाहिँ खुट्टी पनि खाएको,
मिठो हुन्छ क्या,
अनि करेला
सादा बनाएको करेला यिनीहरू यस्तो मिठो हुन्छ क्या है।
कति मिठो है खुर्सानी सिद्धिहालेँ, भोलि ल्याइदिन्छु भन्नुभयो।
पाउनु त फ्याल्ला फ्याल पाइरहेको छ अहिले पनि पाउनु त, तर त्यो बास्नावाला छैन क्या है, त्यही भएर नल्याएको।
छान्न जानु पनि हाइब्रिड हुन्छ क्या त्यो चाहिँ।
कस्तो मिठो, म त हालेँ, मिठो रहेछ।
हाल हाल
म त खासै खाँदिनँ होला भनेर नल्याएको क्या मैले अघि, तर मिठो रहेछ।
घोप्लक्क घोप्टाएर खानु ल, अब भयो।
यति भए पुग्छ। अर्जुन दाई म त खान्न भात भनेको थिएँ नि बेलुका नि, बिचरा केही खान नखाइकन सुतेँ, कति भोक लाग्यो भने आज छिटो भात खाइदिएँ कि 8:30 बजेमा।
कसले?
तिमीले हिजो केही खाएन नि त,
कहाँ हो, मैले बङ्गुरको खुट्टा र उयो भात खाएँ नि, दुईवटा बङ्गुरको खुट्टा खाएँ। कस्तो मजा आयो। गरमले गरेर होला बोल्नु पनि मन लागेन धेरै नि, गर्मी धेरै भएर क्या।
किन? छैन अहिले शीतल छ, अघिभन्दा हिजोभन्दा शीतल छ आज।
तर है यस्तो हो, तर हुनु त घरभित्र चाहिँ फेरि एकदमै एसी लगाएको जस्तै छ नि फेरि मुनि है, खतरा दामी। यो ट्यारेसमा चाहिँ अब काम गर्नुपर्छ, यहीँ बस्नुपर्छ दिनभरि, अनि ढलानहरू तातिहाल्छ नि गरम।
त्यो ढलान तातेर
अनि एसी र फ्यानको आवश्यकता हुँदैन मुनि चाहिँ।
जहाँ त राख्ने भन्दा माथि।
यसो म त डर लाग्छ हौ एसीहरू राख्नु, खै किन त बानी नभएर नि होला। कति पड्केको ओरेको हुन त सबै हुन्छ भन्ने हुँदैन फेरि, अनर्थ नदिनु होला हजुरहरूले, तर किन किन क्या त्यस्तो टाइपको। आज त केही नबोलिकन खाएँ म त, मिठो।
योहरू कति मिठो भएको न।
यो आलुहरू चट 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 यस्तो क्या, सानसानो आलु चट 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 दुई फ्याक्ला पारिदियो, कस्तो मिठो भएको है। खानु
राजमा पनि पर्लै मिठो, मेरो ज्वाइँले बनाएको है यो चाहिँ।
मिठो बनाएको। कति मेरो टिस्यु
कहीँ दिएको थियो त हजुरलाई,
यस्तो गरिदिन्छ अनि
त्यहाँ राख्दै कि यस्तो गर्दै उस तपाईँले भए क्यामेरा पुर्छेर त्यहाँ राख्नु भएको रहेछ।
यहाँ पुऱ्याएछ नि त है। ए अँ लेन्स पुछेँ कि दाजु मैले।
त्यस्तो पनि गर्ने भने के हो मान्छे
ए उसलाई परेछ नि त त्यो चाहिँ, खास चाहिँ मलाई हालेको थियो नि त जगल्टा।
हो।
उयो लसुनको के जरा के खानु के नफाल्नु, कस्तो मिठो लाग्छ म त कहिल्यै फाल्दिनँ के। कस्तो मिठो होला आज।
चिन्दै पाएको एउटा के रूपमा राख्ने होला, एउटा यसमा राख्नु पऱ्यो
अथवा त्यहीँ साइडमा लगाऊ न हो।
होइन, यहाँ राख्नुहोस् है ल बहिनी।
म त राख्नु पर्दैन नि, साइडमा राख्नु। सानो फ्यान लगाएको छ त्यहाँ, खेत्री खेत्री खेत्री
फेभरेट है टाइगर मेरो,
दामी भएको छ है, मिठो भएको छ दाजु।
पर्लै मिठो भयो, भएकोलाई भएको भन्नुपर्छ।
हो, तर प्रायः म दामी बनाउँछु है। मिठो भएको, कस्तो मिठो भएको आज करेला माम यसरी फिक्का क्या। करेला कम्ती खानु मन लागेको थिएन हौ मलाई।
होइन त राजमा
अँ भयो मलाई, अहिले खायो भने लास्टमा भात थपेर खान्छु कि, भात थप्ने मोडमा छु कि म आज। तामा
कस्तो मिठो भएको भात पनि
आज है। यो चामल चाहिँ लङ ग्रेन हो कि के है, आज चामल सकियो रहेछ अर्को।
लङ्गिरी हो,
अनि
लङ्गिरी।
दाजुले घरमा यही खानुहुन्छ है रुममा। म चाहिँ जिरा मसिनो कोही कोही बेलामा चाहिँ खाइन्छ यो, नखाने होइन, जस्तो आज जस्तै।
को खानु मलाई, को खानु पर्ला छ,
छ खाउन त अनि
ड्याम ड्याम हुन्छ फेरि खाइदिन्छु ल म त। एकैछिनै पर्खिनु ल, म ल्याइहालेँ। होइन तपाईँ त खाँदै गर्दा नि हुन्छ, म हाल्छु नि, मजाले त्यो सेलाउँछ मामा। तिर्खा लागेको के
तपाईँलाई तिर्खा प्यास भोक तिर्सना बराबर लाग्छ।
मनपर्छ हौ, तर नखानु भन्छ बेसी है। तर खाँदिनँ म, आज लास्ट हो अब। 3-4 दिनमा चाहिँ खान्छु कि हेरौँ।
होइन र? अस्ति पनि खाएन र?
अँ कहिले खाएको थियो? चेस गर्ने, चर्च हान्नु न, कस्तो मजा आयो क्या आज। फेरि दामी चिसो रहेछ बेसकन
को खाने चिसो त होइन र?
हो कि, तर डेन्जर चिसो के। अन्त त यो हालिदिउँ,
सबै
थप्न आलु दुई तिनवटा
नथप्नु नहाल नहाल।
हालिदिउँ। कस्तो मिठो भएको छ दामी।
पर्दै राजमनी मिठो भएको
तर आज मैले निङ्ग्रो मजाले लतक्क पारिदिएको छु नि सदाको भन्दा, त्यस्तो उयो पारेको छैन, किनभने तपाईँ खाँदै खाँदैन नि त। त्यो पनि धेरै फेरि लतक्क पाऱ्यो भने कहाँ आलु मलाई मनै पर्दैन, यतिको चाहिँ ठिक्क बनाइदिएको है।
ठिक्क भयो।
रातमा ल्याइदिउँ
नै पुग्यो मलाई सबै थोक त।
पुग्यो, धेरै अपोज नखाइङ्गे है, बेलुका गर्दै गर्दैन। दामी मजा आयो आज त।
बेलुका किन घट्न पऱ्यो त? किन घट्न पऱ्यो बेलुका?
अलिअलि माम खाएको सुत्नु पऱ्यो नि त, राति भोक लागेर उल्कै हुन्छ फेरि, अनि त्यही भएर
मान्छेहरूले साँच्चै होला कि खानै मन नलाग्ने, खाँदैन नि कति मान्छे बेलुका भात।
होइन, कसैको रोगले पनि हुन्छ होइन, त्यो भन्नु पनि मिल्दैन त्यस्तो।
मलाई त चाहिन्छ।
अब कतिको आफ्नो जिउ शरीर हेरेर होइन, रोग बिरामीले नि खानुहुन्न।
विदेशमा पनि त्यही त रहेछ नि, बिहान खाएपछि बेलुका नखाने रहेछ, कतैको चाहिँ खायो नि भन्ने कि सबैजना।
दाजुलाई चाहिँ भातै चाहिन्छ न, मलाई पनि फेरि यहाँ घरमा मोमोसम्म चाउमिनसम्म बनायो भने चाहिँ चाहिँदैन है, थुक्पा सुक्पा।
फेरि हाम्रो
दाजुलाई चाहिँ फेरि चाहिन्छ। त्यही भएर प्रायः तपाईँहरूले भन्नुहुन्छ, तपाईँहरू भातकै मात्र कति बनाएको मुकबाङ भन्नुहुन्छ कतिजनाले।
चिमाटे भन्ने होला, नभन्ने म त यसै गरेर खान्छु यसरी।
दाइ तपाईँ किन यस्तो मुखमा लगाएर यस्तो नतान्ने?
बेलुका
छैन, मतलब यसरी उठाएर अनि कपलक्क यस्तो तान्ने हो नि त। हिजो के भन्दैछ, त्यो भात खाएको अलिक सुधार्नै भन्दै थियो त तपाईँको दोस्तले। भातै मनपर्छ कि मिठो लाग्छ भने मलाई पनि। पहिला पहिला त मोमो चाउमिनहरू हेब्बी खान्थेँ मैले नि, तर अहिले नि खान्छु खान त, तर खान्छु नि खान त।
अहिले त केही खान्न।
आमाम डुमडुम भयो अब चाहिँ खान त खान्छु, तर त्यस्तो साह्रो हेब्बी खाँदिनँ नि त। लाक्पा दिदीकोमा गएर त्यो मोमो कति पड्काउनु मन छ मलाई।
अब अहिले फेरि हेब्बी खाँदैन, पड्काउने मान्छे।
आमामा दाइ कस्तो खायो, भात धेरै हालेको रहेछ नि हामीले।
बेस गरिहालेको यो चामल फेरि आडिलो हुन्छ कि।
हो ए हो, त्यो त यहाँ माथिसम्म आयो। ए यो चामल एकदम डाइट हुन्छ त्यो अर्को भन्दा होइन होला है।
डाइट हुँदैन कि, उ गरिरहन्छ कि दिनभरि भोक लाग्दैन।
सरी, कोक खाएपछि यस्तै हुन्छ।
ग्यास्ट्रिक भएर।
कस्तो मिठो भएको क्या,
साथीले त कस्तो राम्रो राख्यो है खुर्सानी, बट्टा बट्टामा हाल्यो।
कस्तो मजाले राखेको टुस्दै रहेछ।
हामी त्यसै गरेर राख्ने अब त।
हाम्रो पनि तर है त्यसै गरेर राख्नु पर्ला है। भात त खाँदिनँ भने कि खानु खानु मन लाग्यो, के गर्ने होला अर्जुन दाइ, थाप्दिनँ न मेरो गिलास, कोक खानु पऱ्यो। हो त्यहाँ राखिदिनु त, हो त्यहाँ, हो त्यहाँ यो चाहिँ यहाँ समाउने के चिज होला है यस्तो मोनी लाउने।
भयो। कोक त आमाले खानु चाहिँ बेस गरी।
अहिले छोड्नु भएको छ माम, अलिकति खाएर अर्जुन दाइ म अन्त अनि
ल खाऊ न खाऊ, खाना लाई लाई नि बस्छ त भन्ने।
तपाईँलाई
मलाई धेरै भएको यहाँ।
Unknown caller. ल माम थपे म चाहिँ अलिकति
ल को बोल्यो, कसले गरे?
म हेर्छु, अचारकै हुनुहुन्छ होला नि। हेलो, हजुर हजुर हो त, नमस्ते। ए हो, म त यहाँ मुकबाङ गर्दै पो छु त। अँ भने केही भन्नु थियो होला, म एकैछिनमा कल गरौँ त। फुलको छोप त खतरा छ है। तपाईँहरूले हाम्रो अचारहरू अर्डर गर्न धप्पाधप चाहनुहुन्छ भने चाहिँ बनिरहेछ अचारहरू चाहिँ सबै धमाधम। 9707505529मा टक्क लाएर मलाई म्यासेज गर्नुहोला है। आज त के मिठो भयो यो आलु पर चट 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 काटेर हेर्नु यस्तो बनाएको दामी भएको।
यो नखाले कि
मुनि लगाइदियो आज ह्याप्पी खाएँ मैले मन।
च्यापच्यापी लाग्यो कि उसले के खुट्टीले।
खुट्टीले पानी खाने ल ल सेतो पानी र वाइन कस्तो मिठो भयो। आमामामा
मिठो भयो त भात गम गम खान।
खान्छु तर साह्रो पर्ला पर्ला जस्तो भयो।
राजमा हाल न, राजमा हालेर मिठो हुन्छ कि।
भात त हालिहालेँ लोभले, लोभ गर्ने बानी छ नि त मेरो फेरि।
यति दाल सालमा चाहिँ नखाऊ है,
अबे खाँदिनँ।
ग्यास्ट्रिक हुन्छ बेस गरी। फेरि ग्यास्ट्रिक भयो भने पेट पेटबाट भएर हुन्छ। अनि
अन्त एकचोटि पानीपुरी खाऊँ न तपाईँ र म।
कहिले ए कसै साथीभाइले यसो गरेर त्यस्तै ठाउँ भयो जहाँ जहाँ पाए त्यही खाँदैन खान्न, त्यति मन नि पर्दैन।
आमा सबैभन्दा धेरै डेन्जर पानीपुरी हाम्रो सन्तानमा खाने भने चाहिँ अन्तरी। बाप्पा जहाँ गयो भने बाटोमै भेट्यो भने फेरि एक प्लेट दुई प्लेट तिन प्लेट हानिदिने हो नि त उसले त।
जहाँ गयो नि है म त बढी पनि खान्छ आजकल।
कस्तो डेन्जर खाने पानीपुरी चाहिँ मलाई ठिक्कै लाग्छ है त्यस्तो। अब कोही कोही बेलामा चाहिँ नखाने होइन खान्छु तर ठिक्कै लाग्छ।
आज स्कुल जानु भयो अरे, आज स्कुल जानु भयो अरे कि उहाँ।
हजुर दाजुलाई चाहिँ टेन्सन भएको छ आफ्नै। हजुरहरूले अनर्थ नसोचिदिनु होला, अब आफ्नो हुन्छ टेन्सन।
अनि बिहे गरेर जानु त आँटेको छैन त, किन टेन्सन लिएर?
के अरे?
अनि बिहे गरेर जानु आँटेको छैन, बिहे गरेर जानु आँट्ने टाइममा, छोरी अन्माउने टाइममा चाहिँ मान्छेहरू टेन्सन लिन्छ भन्छ नि त।
किन कसरी टेन्सन अब त आफ्नै हुन्छ।
तर म त जति टेन्सन भयो भने त
अनि चिया लागेको थियो।
बिहानदेखिको बेलुकैसम्म त्यही एउटै एउटै कुरा अब हुँदैन नि त्यस्तो।
माइकालाई खाना देखाइने होइन।
अब दिन्छु नि।
आजको दिन चाहिँ ठिक छ हिजोको भन्दा। हिजो त यतिखेर त पक्कै घाम त यस्तो चर्केर छैन छैन, हिजो जस्तो छैन कि।
त्यस्तो छ आज पनि।
अनि खाएँ मजाले खाएँ, बेस गरी खाएँ।
मजा आयो है।
यो बसालिसक्यो अचारको?
अँ बे बसाल्नुपर्छ नि।
अब चाहिँ नआएको है आज।
अनि यो सिसा मेरो लगाएको छ नि त, त्यही भएर यो खोल्नु त डेन्जर आउँछ।
ए
उ त्यो एडजस्ट फ्यानहरू चलाएको छैन होला दिदीलाई।
अहिले बन्द गर्दै भने बन्द गर्दै थिएँ मैले। मलाई फेरि त्यो स्ल्यास भन्ने हुन्छ नि,
स्लाइस
त्यो चाहिँ मनपर्छ फेरि।
त्यो त लास्टै गुलियो हुन्छ त।
अनि गुलियो भयो भने चिसो बनाएर खान मनपर्छ कि मलाई।
तर तपाईँलाई गुलियो चाहिँ लास्ट मन पर्दो रहेछ। अस्ति नै हामी उता तराबाट आउँदा, पूर्वबाट आउँदा नि कस्तो गुलियो थियो नि त्यो लस्सी।
अँ मलाई त मिठो लाग्यो।
अँ म त अबै गुलियो, फेरि गुलियो भन्नाले त्यो यसो भन्छ नि त हाम्रोतिर जुलेपी।
मलाई फेरि त्यो जुलिफीहरू त्यस्तो मलाई साह्रो मन पर्दैन।
म चाहिँ फेरि यतातिरको त्यो ठुल्ठुलो उयोहरूमा सुन, ठुल्ठुलो उयसहरूमा त्यो स्विट सपहरूमा चाहिँ मन पर्दैन त्यस्तोहरूको चाहिँ, किन भन्दा घिउ लगाएको हुन्छ अनि मन पर्दैन।
पहिला पहिला चाहिँ
अनि त्यो लोकल टाइपमा हुन्छ नि, हो त्यस्तोहरू चाहिँ घिउ लगाएको हुँदैन नि त।
त्यो अस्ति जाँदा हामीले त इटहरीमा किनेको थियो नि, उता प्रेमताल जाने बेलामा त्यो मन
अँ इटौरीमा र त अँ हो त्यस्तो टाइपको झन् तातो तातो खानुपर्छ बाबा, कस्तो मिठो लाग्छ मलाई। खान्छु म त 5वटासम्म हानिदिनु सक्छु, धेरै चाहिँ होइन, 5वटासम्म चाहिँ खान्छ, बढी नै खान्छु होला।
खान्छ, बढी नै खान्छ।
तर फेरि त्यो एकदम भिआइपी स्विट सपहरू हुन्छ नि, त्यस्तोको चाहिँ मन पर्दैन है फेरि।
के देवीघाटमा, तारेघाटमा जता नि मेला लागेको चाहिँ अनि टक्क भैयाहरू लिएर जान्थ्यो कि त्यो बनाउनलाई।
अँ
अनि अर्थको भन्दा नि त्यो र त्यो लगाएर अनि उसिन्या कुखुरा फुल हुन्थ्यो कि पहेँलो रातो रातो पहेँलो पारेर त्यो तारेको फुल हुन्छ क्या
अँ अहिले पनि प्रायः बेचिरहेको हुन्छ बाटोमा, हाइवेहरूतिर।
हुन्छ। हो त्यो चाहिँ परलाई मन पर्ने। त्यतिखेर हामीलाई त्यो रसमा ससमा त हामीलाई थाहा थिएन, खाइन्थेन होइन।
अँ उमेरै त्यस्तो थियो नि त बालापनको।
अनि त्यो त्यति गर्दा पनि अनि फेरि चिया परलै मनपर्ने चिया त धर्के धर्के यत्रो गिलास नि अब्बै सेद्दीलाई सोध त।
तपाईँले चिया खान्थ्यो पहिला? मतलब दुधको चिया कि कालो?
दुधको चिया भने त भाँडामा पकाएर बाख्ना बसाउनु बाख्नासम्म सुँघ्थेँ म।
अरे दुध त्यस्तो मनपर्ने?
चिया के चिया चिया पाउरोटी भने के दुधकै चिया भने कालै चिया छ भने पाउरोटी चाहिने कि।
अन्त दुध त म दुधकै चिया।
फेरि म चाहिँ के भने हाम्रो दुईवटा भाइ एउटा बहिनी, म छोरा दुईवटा, उसलाई पनि त्यो पिँधको चाहिने, मलाई नि पिँधको चाहिने, हान्था पर्थ्यो पाउरोटी खानलाई।
ए मुनिको कुराउने त्यो बास्ना मक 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 आउँछ नि, हो त्यस्तो।
लै मनपर्ने पाउरोटी भनेपछि त तेरो बाबु कहाँ गयो भनेर सोध्थेँ। हाम्रो बाबु नेपाल गयो भन्थ्यौँ हामी, काठमाडौँ नेपाल भन्थ्यौँ कि कोही बेला कि सहर भन्थे, काठमाडौँ भन्ने चाहिँ कोही कोहीले मात्रै।
राजधानी भन्थ्यो होला नि त, राजधानी
अनि राजा गाउँ भन्थ्यो यो त पहिला त, अनि त्यही भएर काठमाडौँ भन्दैन थियो कि, अनि नेपाल गयो भन्थ्यौँ।
राजा गाउँ है।
के ल्याइदिन्छन् भने पाउरोटी ल्याइदिनु। हाम्रो बाउले जहिले ल्याइदिनु कि दुई पाउरोटी, पाउरोटी अनि त्यतिर बम पाउरोटी दुई नोटहरू चाहिँ लगाइदिन्थ्यो कि जहिले नि।
बिचरा तपाईँहरूले मन पराएर।
त्यो अङ्गुर भनेपछि आमामा त्यो देख्दै रहर लाग्ने। अहिले अब खै केही खान मन लाग्दैन। आँप भनौँ भने आफै थुन्से लिएर जान्थेँ टिप्नलाई, एक थुन्से यहाँ।
तपाईँहरूकोतिर आँप फल्थ्यो त्यहाँनिर घरमा तारेकामा?
अब्बै आँपमा गाडी नै पर्थ्यो होइन, तल सिम्ले बेसी खोल बेसी भन्ने ठाउँ छ, त्यो चाहिँ जम्मा आँपकै मात्रै वन के अर्टिजन आँपकै मात्रै वन।
तर होइन त्रिशुलीमा तर हुनु चाहिँ हुन्छ आँपहरू।
अनि आँप टिप्न गए त दुईवटा अर्यालले टोदेर यहाँ टोदिए, यस्तामा टोदेर म त भुतुक्क भएको नि, कस्तो टोक्छ नि अर्यालले टोक्ने यति दुख्छ। आँप पसेको ठाउँमा अर्याल एकदम आउँछ क्या। अनि गीत भन्दै गएँ, रमाइलो गर्दै।
अरेल भन्नाले नमस्ते, धेरै माया, थाउजन्ड उडी उडी चुप्पा सेउसी किस्मन के अरे दाजु?
म त चन्द्र भाइको कुन्ट लगाइरह, चन्द्र भाइको कस्तो मलाई याद आइरहेको कि अब कति भयो, एक महिना जति नै भयो झन्डै बोल्न नपाएको।
उहाँ पनि उता हुनुहुन्छ अरे। सुब्बा भाइ पनि, सागर भाइ, सुभाष भाइ बुटोलको बिचरा मजा हुनुहुन्छ आजकल फोन गर्न छोड्नु भएको उहाँले नि माया मारे भन्नुहुन्छ, बिजी हुनु नि है मान्छे र सबैजना आफ्नै जिन्दगीको आफ्नै उ छ होइन,
बिजी भएर होला। आफ्नो जिन्दगीको आफ्नै कथा व्यथा हुन्छ नि त दाजु।
कथा व्यथा हुन्छ। अब जस्तो अन्तले हामीलाई फोन गऱ्यो भने ऊ डाँडातिर के के वाइफाई नभएको ठाउँमा भयो भने जोड्नु न भन्छ, तर पहन नभएर डिलले साइडले फोन गऱ्यो भने हाँसरैमा एकदम हँसाउने साइडले।
अन्तरले के भन्छ अरे? अन्तरले क्या हो तर तपाईँलाई त्यसै भन्छ नि, तपाईँ नभएको बेलामा तपाईँ घरबाट उयो गएको थियो नि अस्ति नै त्रिशुली कता हो, त्यो टाइममा जोड के जोड भनेर अनि लगाइदिएको लागेन तर एउटा
अनि त्यहाँ वाइफाई नै छैन सेती घर अनि कहाँ हुन्छ त उतापट्टि पिङ्कीहरूकोमा त्यहाँ गौरी भन्नेको पसलमा गएर वाइफाई हाल्न लागेको नि, अनि बोलेको धेरै बेर बोले
पिङ्कीहरूसँग चाहिँ बोले साँच्चै। अनि कहाँ गएर बोलेर? ए धेरै बेर,
बोले कस्तो माया गरे सेतीलाई, धन्यवाद है मेरो पिङ्की बहिनी।
धेरै धेरै धन्यवाद है पिङ्की बहिनीलाई, पिङ्कीलाई धेरै धेरै माया है। हाम्रो भिडियो हेरेको मार्फत चाहिँ पिङ्कीले चाहिँ सेती दिदीलाई भन्दा हुन्छ कि हुन्न है?
अलिअलि खर्चहरू पठाइदिनु भएको, खर्चहरू हुन्छ भन्ने नि,
भन्दा हुन्छ नि है। खर्च अलिअलि पठाउनु भएको थियो, अनि पठाएर अनि अर्जुन दाजु चाहिँ पुऱ्याउनु जानुभएको थियो क्या, त्यही भएर चाहिँ सेती दिदीलाई म पनि जान्थेँ, गर्मी छ त्यही भएर नगए अहिले।
पुर्याउन गएको थिएँ। मेरो रोशनी बहिनीले पनि पठाएको थिएँ। गएको भए पनि बर्बाद हुने रहेछ।
बर्बाद हुन्थ्यो, हुँदैन।
म त यहाँ खाना नखाइकन हिँडेको के अरे नसकेर 8 खोलाको।
हो दाइ त आत्तिएर हिँडेको, तर हावा आए पनि गरम हुन्छ कि, गरम टाइममा त एकदम तातो क्या हावा।
अब भात खान्जेल पनि असिन र पसिन, ओहो भातमै पसिन त्यस्तो गरेर यहाँ त्यस्तै हुन्थ्यो।
हाम्रो त यस्तो
स्मल साइजको फाइन भए पनि हामीलाई तर काम चल्यो भएको छ, काम चलेको छ नि, राम्रो नि।
एकदम काम चलेको राम्रो नि, त्यही भएर त अनि राम्रो भएको छ त अनि।
अब अस्ति हामी अब तास मात्रै खेल्छ भन्दाखेरि के त भन्नुहुन्छ नि, हामी तास खेल्न बसेर
अस्ति हामी तास खेलेको भन्ने भइहाल्यो नि। हामी शनिबार शनिबार चाहिँ कोही कोही बेला टाइम पायो अरे भने हामी खेल्छ नि त तास, म्यारिज खेल्छ 5 रुपियाँ पोइन्ट के है। तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने हामीसँग तास खेल्न आउनु होला।
शनिबार छुट्टी हुन्थ्यो है गार्मेन्टमा काम गर्दाखेरि, अनि ठ्याक्कै दिनैभरि घरपेटी आन्टी हामी बहिनीहरू हामी त मजाले खेल्ने है, खेल्थ्यौँ हामी त।
हो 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 खेल्थ्यो
सिक्ने बेला हाम्रो कम त पैसा गयो त।
हो नि। तपाईँ पनि हारे म नै हारेँ।
तिमीले कति?
मैले 700, 975, मैले 700, गुरुङ सरले 200 हारे रहेछ।
मैले 975, हजारमा 25 रुपियाँ बाँकी भएको हो।
किनभने तास खेल फाप्दैन, कहिले फाप्दैन, कहिले रेकर्डै छैन भने होइन।
तर खासै हामीलाई तास खेल्न फाप्न चाहिँ फाप्दैन, एउटै फाप्दैन, कहिल्यै जितेको रेकर्ड हुँदैन हामीले।
पहिला पहिला फर्स्ट सुरु चाहिँ पुरा लाग्छ कि तास, तर पछि पछि उठ्ने टाइममा चाहिँ त्यस्तो हुन्छ।
पछि हुन्छ जम्मै सिद्धिएर मात्रै निस्किनु पर्ने।
किन त्यस्तो भएको? अब धुप बालेर गर्नुपर्छ अर्कोचोटि।
अब त खुर्सानी 7वटा खुर्सानी पड्काएर के अरे पोलेर सुँघाएर तासलाई अनि गर्नुपर्ने भयो क्या अब। किनभने पोहोर त दसैँमा काहीँ पनि गइनँ नि त म, अनि काहीँ पनि नगए काठमाडौँ बसेँ।
एकदम एकदमै ढोकेर है।
अनि साई दिदीहरू बोलाएँ, अब त्यहाँ जाने भने, अनि एक ग्रुप 10 रुपियाँ, एक ग्रुप 20 रुपियाँ खेलेर, म त 20 रुपियाँ त खेल्दिनँ है अब, के अरे दौरन सरा खल्ती गर्न पनि हुँदैन होइन।
किन नि टाइम पास 5 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ पनि ठिक छ त।
10 रुपियाँ पोइन्ट खेलेर ठ्याक्कै 7,000, 7,000,
त्यो त जस्ट एउटा इन्टरटेनमेन्टको लागि, रमाइलोको लागि हो नि त, जित्छु नै भनेर खेल्ने होइन क्या।
7,000 हार्दा पनि उठ्न मन नलाग्ने, हारेको नि मैले दसैँ हार्छ अनि होइन त।
हो र हामीले यो कहिले भने सुन न, अस्ति नै चुनाव थियो नि जुन इलेक्सन, कति कति थियो इलेक्सन अस्ति नै के त चुनाव के भोट हाल्ने दिन के,
पोहोर होइन परार परार यो उसको अहिलेकै त्यो दिन म थिएँ।
यो अहिलेकै के तपाईँ थिएन, तपाईँ त्यो टाइममा उतै थियो कपुरधारामा चुनावको दिन, किनभने गाडीहरू चलेको देख्थेन नि त। यो हामी त हिँडेर भोट लाउनु गएको अनि
हो म कभर झारेको थिएँ।
अनि त्यहाँनिर भोट हालेर आयौँ। अनि भोट हालेर आइसकेपछि घरमा आएर खेलेको। त्यो दिन हामीले कति 8000 कति हारेको बुढाबुढीले, मेरो राजा र म रानीले।
अनि हुँदैन कि हुँदैन, एउटै फाप्दैन खेल्नलाई।
अनि त्यस्तो हुन्छ क्या, रहर चाहिँ फेरि बेसकन लाग्ने, बटुल्ने पनि फेरि म नै कि उहीँ बटुल्ने हो, उहाँ भयो भने उहाँले बटुल्ने हो, मैले भयो भने म त फोन गरेँ।
आप्पै फेरि रहरले आफै बोलाउने हो कि हामी पाँचजना,
र त नि रहरले बोलाउने, फोन गरी गरी बोलाउने, फेरि त्यस्तो फेरि अनर्थ नलिनु है फेरि। त्यसले सुन, त्यसले हेर्दो होला फेरि भिडियो।
हामी चाहिँ जहिले तहिले होइन।
तेरो पैसा,
हो उहाँले नै हो फेरि जहिले पनि कहिले पनि छोडेर जानुहुन्न, लिएरै जाने हो, तर आफ्नो लक हो कि।
तेरो पैसा तँलाई भिडियोमा भन्छस् भन्दा फेरि।
मजाको छ, एकदम मिलदारी छ, मनमा पार छैन।
छिमेकीहरू राम्रो रमाइलो राम्रो।
उताको दाइ भाइहरू पनि यताको नि सबैको हामी प्यारो नै भएको।
एक रोटी पकायो भने जम्मै डढ्छ, फर्कै पकायो
दोहोरो तर होइन, कसै कसैलाई चाहिँ फेरि एकरो गर्दा पनि दोहोरो हुनु सक्दैन नि कोही कोही चाहिँ फेरि मलाई थाहा, मैले त्यो भोगेको छु क्या, थाहा छ क्या मलाई।
नसक्ने हुन्छ, त्यस्तो हुन्छ।
हामीले एकरो माया गर्दा नि एकदम बाङ्गेको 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 हो त्यस्तो टाइपको हुन्छ क्या कतिजना चाहिँ।
बाङ्गो बाङ्गो हुन्छ, भइरहेको छ त, मान्छे भइरहेको छ त, भइरहनु अब त्यस्तो छ।
त्यस्तो हुन्छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब त्यही हो। ल अब बिदा लिउँ है।
हस्, अब तपाईँले के के दिनु पर्यो त मलाई?
अब होइन मतलब गीत गाउनु न एउटा, बिदाको एउटा गीत गाइदिनु न तपाईँले।
होइन, बिदामा चाहिँ के के दिनु पऱ्यो भने तपाईँ गाउनु न, तपाईँलाई नि आउँछ भयो।
त्यो बतासेमा चल्यो भने गीत गाउनु न।
मलाई कहाँ आउँछ त कि करेन्ट घरानाको राजघराना दोहोरी होइन, राजघरानाको गजलमा गीत गाउनु भएको नि त, त्यहाँको सुपर हिट भएर पेन्सन पाएर आउनु भएको।
दोहोरीमा गीत गाएको कहाँ हो राजघराना भनेको?
उता कमलादीमा, पुतली सडकको छेउ कमलादीमा क्या, त्यहाँ गीत गाउनु भयो।
कमलादीमा।
अनि त्यहाँबाट रिटायर हुनु भएर अनि त्यहाँबाट फेरि अहिले पेन्सन आउँछ उहाँको, स्वर चाहिँ भएर जस्तो छ।
अहिले पेन्सन आउँछ मेरो है।
अनि अहिले गीत गाउनु पऱ्यो
मन चाहिँ पर्छ है मलाई गीत गाउनु ओर्नु चाहिँ पुरा मन लाग्छ। तर अब
भनिरहँदाखेरि आउँछ कि गीत भन्दाखेरि
तर हामी त्यस्तो अब गाउँदा, तर म एक्लै हुँदा चाहिँ एकदम रेन्डमली पुरै लाउडमा गाइरहेको हुन्छ है, अत्तो पत्तो तत्तोको म है गाउँ हिँड्दा ओर्दाखेरि यताउति हिँड्दाखेरि गाइराखेको हुन्छु क्या। कोही कोही बेलामा चाहिँ बेसकनै मोड आएको बेलामा क्या, यस्तो एकदम फिलिङ्समा आएको बेला चाहिँ फ्ल्याट्टै निक्लिहाल्छ क्या।
आयो ल अब ल है भन्दै अब आज हाम्रो यस्तै गन्थङ मन्थङ आज कति मिनट त्यहाँ कति भयो होइन भने त्यहाँ हेर न कति मिनटको भयो
उसको त्यहाँ पिस्दिनु पर्ने, त्यही भएर उसलाई चाहिँ मिनेट चाहिँ किन चाहियो होला भने के।
हिँड त हेर।
ल मैले त बाई भनेको है, तपाईँ बाई भन्नु नि।
ल ल ल। कहिले पनि छोडेन पिराले मेरो परान, हिँड्न पाइन उज्यालो सिराले।
कति भएको थियो यो गीत नगाएको।
कहिले पनि छोडेन पिराले मेरो परान, हिँड्न पाइन उज्यालो सिराले। सम्झ भन सम्झेरै मर्दिउँला मेरो परान, बिर्स भन बिर्से झैँ गरिदिउँला। दुई आँखामा आँसुको धारा मेरो परान, कुन दैवले लगाइदेलान् किनारा। दुई आँखामा आँसुको धारा मेरो परान, कुन दैवले लगाइदेलान् किनारा।
अर्जुन त त्यस्तो गीत नगाउनु त।
सम्झ भन सम्झेरै मर्दिउँला मेरो परान, बिर्स भन बिर्से झैँ गरिदिउँला। सम्झ भन सम्झेरै मर्दिउँला मेरो परान, बिर्स भन बिर्से झैँ गरिदिउँला। बिर्स भन बिर्से झैँ गरिदिउँला।
+977 9810217 350.
यस्तो जीवन आँसुले धोएर मेरो परान, अब म त बाँच्दिन रोएर। यस्तो जीवन आँसुले धोएर मेरो परान, अब म त बाँच्दिन रोएर। सम्झ भन सम्झेरै मर्दिउँला मेरो परान, बिर्स भन बिर्से झैँ गरिदिउँला।
बिर्से झैँ गरिदिउँला,
बिर्स भन बिर्से झैँ गरिदिउँला।
बिर्से झैँ गरिदिउँला।
धेरै माया उनी उनी चुप्पा, I love you, crore love सबैजना देश विदेश सबै हुनेलाई अर्जुन दाको तर्फबाट नमस्कार।
धेरै माया, बाई बाई,
दर्शन ज्यू, बाई।
धेरै धेरै माया।